40 वर्ष जसरी उहाँ यो देशलाई भ्रष्टाचारको भुमरीमा फसाउनु भएको छ, 2 महिनामा उहाँहरू सोच्नु जादुको छडी घुम्छ र सब भ्रष्टाचार निर्मूल हुन्छ
रक्षा
तपाईँको प्रधानमन्त्रीले त 5 दिनमा चाहिँ यो देशको सबै भ्रष्टाचार चाहिँ नियन्त्रण गरिदिन्छु भन्नुभएकै हो त।
भनेर सोच्नुहुन्छ। तपाईँको अध्यक्षज्यूले पनि यस्ता यस्ता झुटा सपनाहरू त हामीलाई देशलाई स्विजरल्यान्ड बनाउँछु भन्नुहुन्छ, मोनोरेल लिएर आउनु भन्नुहुन्छ, ल्याउनु भयो त?
स्विजरल्यान्ड अर्कैले भनेको होला, स्विजरल्यान्ड अर्कैले भनेको होला।
ल्याउनु भयो त? तपाईँहरूको चाहिँ भए पनि ल्याउनु भयो त? 2 महिनामा तपाईँहरू अलिकति प्र्याक्टिकल त हुनुहोस् भने के, माफी माग्छु पनि भन्ने अनि ए दिएको त्यही पुरै कुराहरू गरे गरे यस्तो के हो यो ताल भने दुई कुराहरू किन गर्नुहुन्छ, दुईमुखी किन हुनुहुन्छ? कि त माफी मागे हामी सुध्रिन्छौँ भन्नु पर्यो। अब 2 महिनामा भ्रष्टाचार निर्मूल हुने वातावरण तपाईँहरूले बनाइदिनु पर्यो नि त। 2 महिनामा कर्मचारी तन्त्र यस्तै यस्तै ढाल छ, कर्मचारीहरूमा त्यस्तै दलीय गुटबन्दीहरू छन् होइन, हरेक क्षेत्रमा राजनीतिकरण छ, कसरी यो सरकारले काम गर्छ? माहौल त तपाईँहरूले पनि ल हामी पनि तपाईँहरूलाई सहयोग गर्छौँ भनेर आउनु पर्यो नि त, न कि प्रश्नमा प्रश्न सोध्न तपाईँहरूले पाउनुहुन्छ। यो देशको नागरिक भएपछि आफ्नो सरकारप्रति असन्तुष्टि राख्न तपाईँले पाउनुहुन्छ, तर माहौल बनाइदिने काम तपाईँहरूको पनि हो। आत्मआलोचना आलोचना गरे भन्दैमा, माफी मागे भन्दैमा, शहीदप्रति श्रद्धाञ्जली छ भन्दैमा तपाईँहरूले अब भ्रष्टाचारका मुद्दा तपाईँहरूले बोक्नु भएका थिएन र पहिला होइन? तपाईँहरूले पनि भ्रष्टाचार निर्मूल गर्छु भनेर उहाँहरू आउनुभएको थियो त। 30-40 वर्ष भइसक्यो सुशासनका मुद्दा उठाएका पार्टीले किन सुशासन स्थापित गर्न नसक्या होला होइन? ल हामीले तपाईँहरूलाई यो संसदलाई, अपदस्थ संसदलाई तपाईँहरूले त डिस्कार्डै गरिदिएको हो नि, डिस्क्रेडिटै गरिदिएको हो नि पार्टीहरूलाई यो आन्दोलनले होइन? अब यो त्यसपछि पनि उहाँहरू यसरी मुख उठाएर आउनुहुन्छ र यसरी नसचेर आउनुहुन्छ भने त यो देशको निकास कसरी हामी खोज्ने के? हामी देशको भविष्य भनेर तपाईँहरूले भन्नुहुन्छ, हामी देशको वर्तमान हो के, हामीलाई अहिले चाहियो के चेन्ज। अब यो यतिखेर हामी एक्लैले गर्न सक्छौँ भन्ने कुरा पनि छैन, त्यो अन्तरिम नागरिक सरकारले मात्र गर्न सक्छ भन्ने कुरा पनि छैन। यो देशको स्टेक होल्डर, यो समाजको स्टेक होल्डर त तपाईँहरू पनि त हो नि, तपाईँहरू पनि त अगाडि बढ्नु पर्यो भन्ने कुरा हो, न कि प्रश्न प्रति प्रश्न मात्रै गरेर त केही पनि हुनेवाला छैन। फेरि यस्तै विध्वंस हुन्छ होइन? यो सिंहदरबार तपाईँले हामीले सिंहदरबार जलाउन हामीसँग आउनुहोस् भनेर हामीले सिंहदरबार जलाएको पनि होइन, कसले जलायो भनेर आयोगले निष्पक्ष छानबिन गर्छ, हामीले गर्नु हुँदैन पनि भनेको छैन के। तर कुनै पदमा, उच्च पदमा भएको व्यक्तिलाई चाहिँ आयोग पर्खिनु पर्ने, अनि आन्दोलन 24 गतेको विध्वंसको लागि चाहिँ ल आजैदेखि कारवाही गर छोपिहाल भन्ने र 24 गतेको घटनालाई मात्र ठुलो बनाउने प्रवृत्तिप्रति हाम्रो आशंका हो।
अब मैले
मान्छे हुँ, समानुपातिकमा आएको मान्छे होइन। हारेर प्रधानमन्त्री भएका मान्छेको पनि तपाईँले के अरे एक्जाम्पल कोट गरेर मलाई प्रश्न सोध्नुभयो। म त चुनाव हारेर मेरो पार्टी दुई पटक सरकारमा जाँदाखेरि पनि एउटा पनि नियुक्ति नलिएको मान्छे हो नि, त्यो पनि त तपाईँले ख्याल गर्नु पर्यो। त्यसो भएका कारणले गर्दाखेरि यो देशको भ्रष्टाचारको हामी विरोध गर्छौँ, यो देशको अनियमितताको विरोध गर्छौँ। हाम्रो सरकार, मेरो पार्टी सरकारमा जाँदाखेरि मेरो पार्टीले जे जे काम गर्न सकेन, जति चेन्ज लिएर आउनु पर्ने थियो त्यो लिएर आउन सकेन, त्यसको म विरोध गर्छु, त्यसको म आत्मआलोचना पनि गर्छु र त्यसको मेरो भागको म माफी पनि माग्छु। त्यस कारणले गर्दाखेरि बाटो के हो त? यो देशमा भ्रष्टाचार भयो भनेर देशको अस्तित्वै जलाइदिने? कुनै कुनै नेताले चाहिँ गल्ती गर्यो, पद पटक पटक चुनाव हारेर पनि पदमा गयो भनेर यो देशको सिंहदरबारै जलाइदिने, यो देशको संविधानै च्यातिदिने? यो सरकार बन्दाखेरि संविधानको कुनै धारा टेक्नुपर्छ कि पर्दैन? नेपालको संविधानले धारा 76 बाहेक अन्य कुनै पनि धाराले संविधान प्रधानमन्त्री बन्ने चाहिँ कुनै परिकल्पना गर्दैन। जेनजी आन्दोलन भनेर त्यस पछाडि ठुल्ठुलो कुरा गरेर प्रधानमन्त्री उहाँले कसलाई बनाउनु भयो त? कुन धाराबाट बनाउनु भयो? 76बाट बनाइयो। संविधानको उल्लङ्घन उहाँहरूले गर्दाखेरि चाहिँ, अरूले गर्दाखेरि चाहिँ विद्रोही भनेर आफूलाई चाहिँ भने पछाडि चाहिँ जे पनि गर्न पाइन्छ, संविधान नमाने पनि हुन्छ। भ्रष्टाचार नियन्त्रण गर्न भनेर यो आन्दोलन भएको होइन। 2 महिनाभित्र कतिजना भ्रष्टाचारीलाई पक्राउ गर्नुभयो? सुशीला कार्कीले, प्रधानमन्त्रीजीले, यो देशको गृहमन्त्रीले कतिजना भ्रष्टाचारीलाई पक्राउ गर्नुभयो? त्यसको जवाफ दिन पर्छ कि पर्दैन? कि आफू सत्तामा गए पछाडि, सरकारमा गए पछाडि चाहिँ त्यस पछाडि भ्रष्टाचारको बारेमा कुरा नकले पनि हुन्छ कि, नबोले पनि हुन्छ कि त्यो केपी ओलीको मात्रै अथवा नेकपा एमालेको मात्रै जिम्मा हो कि अब्दुस मिया मात्रै चाहिँ बोलिदियो हुने हो कि? त्यस कारणले गर्दाखेरि
भने पछाडि तपाईँहरू ओली नेतृत्वको सरकार हुँदा जे थियो ठिक अवस्थामा थियो भन्ने पक्षमा
मैले त्यो भनिनँ नि, मैले त आत्मआलोचना गरेँ, त्यो हामी सुधारिनुपर्छ भनेर भने, सुधारिनुपर्छ भनेर भने, अझै बेटर गर्नुपर्छ भने, तर त्यसलाई प्रतिस्थापन गरेर आएकाहरू त्यति पनि मानक राख्ने ठाउँमा छन् कि छैनन्, यो त तपाईँले चाहिँ निर्ममतापूर्वक चाहिँ तुलना गर्नुहोस् न।
तपाईँले
हामीले उहाँलाई के भन्यो भने राष्ट्रपतिज्यू कहाँ हुनुहुन्छ, हामी आज तपाईँसँग खालि छलफलको ढोका खोल्न आएका मात्र हौँ, अर्को पटक आउँदाखेरि हामी हाम्रो माग छलफल गर्न आउँछौँ र हामीलाई तपाईँको साइडको कुर्सीमा चाहिँ हामीलाई हाम्रो राष्ट्रपतिज्यू चाहिन्छ भनेर हामीले उहाँसँग टाइम बाई गरेका थियौँ, होइन? त्यसपछिको परिस्थिति जे भयो त्यो परिस्थिति अनुसारको समस्या अनुसारको समाधान हामीले खोज्दै गऱ्यौँ। जतिसम्म हाम्रो मानसिक रूपमा शारीरिक रूपमा जसरी हुन्छ हामीले त्यसरी नै काम गऱ्यौँ, किनभने हामीलाई त दलप्रतिको वितृष्णा यो हुनमा त उहाँहरूकै गल्ती छ नि, होइन? हामीलाई एउटा त्यो विश्वासको माहौल उहाँहरूले बनाउन सक्नु भएन अहिलेसम्म। आम नेपाली जनताहरूलाई जहिले पनि मूर्खै बनाइराख्ने त
अब हामी पहिलो चरण
यसमा हामीले सुरुमै पनि के भन्यौँ, हामी विधिको शासन मान्छौँ, होइन? जङ्गी अड्डाको कुरा आयो, जङ्गी अड्डामा हामी कसरी तसरी हामी त राष्ट्रपतिज्यूसँग वार्ता गर्ने प्रयास गर्दै थियौँ, राष्ट्रपतिज्यू कता हुनुहुन्थ्यो हामीलाई थाहा पनि थिएन। त्यसपछि प्रधान सेनापतिको सम्बोधन आइसकेपछि ए उहाँले आह्वान गर्नुभयो भनेर गइसकेपछि हामीले उहाँलाई सुरुमै के भन्यो भने हामी तपाईँसँग वार्ता गर्न आएका होइनौँ, पक्कै पनि हामीलाई गणतन्त्रको लोकतन्त्रको यो संविधानको माया छ, हामी अझै पनि मान्छौँ, किनभने यो संविधान ठुलो बलिदानले आएको संविधान हो। एउटा आन्दोलन अर्को आन्दोलनलाई डिस्कार्ड गर्न हुने आन्दोलन होइन। इतिहासमा भएका सम्पूर्ण आन्दोलनहरूको लाई साक्षी राखेर यो आन्दोलन हामीले गरेका हौँ, हामी सबै आन्दोलनलाई मान्छौँ भनेर भन्दै गर्दाखेरि
भन्नुभयो। माफ गर्नुहोला, म मेरो देशको गौरव सिंहदरबार जलाउन म तपाईँसँग आउन सक्दिनँ, I'm sorry. म मेरो देशको गौरव पार्लियामेन्टलाई जलाउन तपाईँसँग आउन सक्दिनँ, I'm sorry. म यो देशको सार्वजनिक संरचनालाई आगो लगाउन, देशको अस्तित्व ध्वस्त गर्न तपाईँसँग आउन सक्दिनँ, I'm sorry. म निजी व्यक्तिहरूको व्यापारिक केन्द्रहरूमा आक्रमण गर्न तपाईँसँग आउन सक्दिनँ, I'm sorry. म निजी व्यक्तिहरूको घर घरमा गएर अमानवीय तरिकाले आक्रमण गर्न, घर जलाउन तपाईँसँग आउन सक्दिनँ, I'm sorry. If you're willing for change, त्यसमा मात्रै म तपाईँसँग साथमा छु। तर तपाईँका अनेक किसिमका अपराधिक गतिविधिहरूमा तपाईँको साथमा यदि आउन तपाईँ आह्वान गर्नुहुन्छ भने म त्यसमा आउन चाहन्न। दोस्रो कुरा, म मेरो पार्टीको नेतासँग म घुर्की पनि देखाउन पाउँछु, म रिसाउन पनि पाउँछु, म माग राख्न पनि पाउँछु। म मेरो प्रधानमन्त्रीलाई यो देशमा चाहिँ तपाईँले गोली नहानेको होला, तर तपाईँले जोगाउन पनि सक्नु भएन, त्यस कारणले गर्दाखेरि I'm sorry, you have to resign, if you don't I will भनेर म भन्न सक्छु। मैले त्यो भनेकै हो। तर जब उहाँले रिजाइन गर्नुभयो त्यस पछाडि मैले फेरि म मेरो घर छोड्दिनँ भनेर भनेकै हो। That's why मेरो पार्टीसँगको संलग्नता म मेरो पार्टीभित्र गएर गफ गर्छु, होइन, म बाहिर गर्दिनँ। 23 गते जति युवाहरूमाथि गोली प्रहार भयो त्यसको निर्मम समीक्षा हुनुपर्छ, छानबिन हुनुपर्छ र जो जो त्यसमा दोषी छन् ती दोषीलाई चाहिँ कानुनको कटघरामा, कानुनको कारवाहीमा चाहिँ लिएर आउनुपर्छ भनेर मैले भने। तर के तपाईँहरूले सिंहदरबार जलाउनेलाई चाहिँ कानुनको कटघरामा लिएर आउनुपर्छ भनेर भन्नुभयो त? तपाईँहरूले जुन सरकार बनाउनु भयो, जुन गृहमन्त्री बनाउनु भयो, त्यो गृहमन्त्रीले के भन्यो भनेर भन्दाखेरि चाहिँ प्रहरीको आइजिपीलाई फोन गरेर चाहिँ ती व्यक्तिहरूलाई चाहिँ अरेस्ट नगर्नु भनेर भोलिपल्टै चाहिँ कतिजनालाई चाहिँ जेल मुक्त गरेको, हिरासत मुक्त गरेको, प्रहरीको मनोबल कमजोर गराएको। प्रहरीमाथि दिन दहाडै काठमाडौँमा हत्या भएको होइन, गोली चलेको बानेश्वरमा, चक्रपथमा आएर प्रहरीलाई चाहिँ हत्या गरिएको होइन, हरेक देशभरिका प्रहरी चौकी जलाइएको होइन, सिंहदरबार, संसद भवन, राष्ट्रपति कार्यालय, निजी भवन सबै जलाइएको होइन। विद्रोह भनेको, आन्दोलन भनेको, प्रदर्शन, शान्तिपूर्ण प्रदर्शन भनेको यही हो त। त्यसलाई त स्वीकार्न सकिँदैन नि, सकिँदै सकिँदैन, सकिँदैन। I'm sorry, सकिँदैन, I'm sorry, म त्यसमा सहभागी हुन्न, साथ दिन्न।
तर
सरकारको म्यान्डेट हो, तर यसका साथसाथै राज्य सञ्चालनको काम कारवाहीहरू कसरी चल्छ अथवा चलाउने काम पनि सरकारको कुरा काम कार्यक्षेत्रमा आउँछ। विभिन्न मन्त्रालयका कार्यक्षेत्रमा आउने कुराहरू नियमित तरिकाले चलिरहेका छन् र आन्दोलन संस्थागत गर्ने कुराहरूमा सम्पत्ति विवरणको कुरा मेरो पनि प्रश्न उहाँहरूले यही नै छ, किन गरिएन भन्ने यो कुरा हो होइन। उहाँलाई निरन्तर खबरदारी गर्दै अहिलेको अवस्था उहाँले भन्नुभयो विद्रोहपछि विवेक प्रयोग गर्नुपर्छ भन्ने कुरा ख्याल गर्दै होइन, अहिले संयमित भएर ल ठिक छ किन गर्नु भएन भने हामी निरन्तर प्रश्न गरिरहेका छौँ। संस्थागत गर्ने कुरामा चाहिँ अब दुई तिनवटा कुराहरू छन् भ्रष्टाचार सम्बन्धी कुराहरूमा। अब यो एक्लो जेनजी पुस्तालाई अथवा जेनजी विद्रोहमा जुन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई मात्र तपाईँले गर्नु भएन गर्नु भएन भनेर पनि हुँदैन कि यो संस्थागत गर्ने जिम्मेवारी त हरेक पुस्ताको हुनु पर्यो होइन, हरेक पार्टीको हुनु पर्यो। यो मुद्दा हामी यो मुद्दालाई चाहिँ मान्छौँ, उहाँहरूको मुद्दा हामीले उठाउँछौँ भनेर उहाँले भन्दै गर्दाखेरि भोलिको दिनमा फेरि त्यही स्थिति आयो भने त बढी हामीभन्दा त उहाँ बढी जिम्मेवार हुनुपर्ने होला नि त उहाँहरू होइन, जसले चाहिँ त्यो दुई तिहाई ल्याएर सत्तामा आउनुहुन्छ उहाँहरू बढी जिम्मेवार हुनुपर्ने होला। आन्दोलनलाई संस्थागत गर्ने क्रममा चाहिँ हामीले चाहिँ के छलफल भइरहेछ भने राष्ट्रपतिज्यूसँग चाहिँ एक किसिमको सहमति गर्ने होइन, हाम्रा मुद्दाहरू के के छन्, एउटा ड्राफ्ट रेडी भइरहेछ अहिले पनि, त्यो जिम्मा चाहिँ प्रधानमन्त्री कार्यालयले पाएको छ। त्यसै विभिन्न जेनजी ग्रुप समूहहरू धेरै छन् नि त, त्यही भएर विभिन्न समूहका प्रतिनिधिहरूलाई बोलाएर एउटा ड्राफ्टमा एउटा पेपरमा सिङ्गल डकुमेन्टमा काम भइरहेछ, त्यसलाई चाहिँ सहमति गराउने। र अर्को एउटा कुरा चाहिँ दलहरूसँग पनि एक किसिमको सम्झौता गर्नको लागि नागरिक समाजले पनि काम गरिरहेको छ, हामी त्यसमा पनि काम गर्दैछौँ। दलहरूलाई चुनावमा जानुभन्दा पहिले यो भ्रष्टाचारका जुन मुद्दाहरू छन् यी मुद्दाहरूलाई चाहिँ उहाँहरूले पनि अपनाउनु पर्ने अथवा पार्टीभित्र यो सुध्रिने वातावरण अथवा पार्टीभित्रको जुन यो दलदल छ यसलाई पनि यहाँबाट उम्किनु निस्किनु पर्ने भन्ने खालको किसिमको यस्ता कुराहरू गरेर पार्टी र राष्ट्रपतिज्यूसँग राज्यसँग एउटा किसिमको सम्झौता गरेर अगाडि बढ्नुपर्छ भन्ने छ। तर र हाम्रो साथीहरूलाई चाहिँ आन्दोलनकारीहरूलाई चाहिँ किन पक्रिँदैछ, भदौ 24का उसलाई मात्र पक्रिँदैछ, भदौ 23कालाई पक्रिँदै छैन भन्ने जुन कुराहरू आइरहेछ, यसमा हामीले सुरुदेखि नै हामी विधिको शासन मान्छौँ, आयोग पर्खिन्छौँ भनेर भनिराखेका छौँ होइन। अब हरेक फौजदारी मुद्दाको जुन कसुर छ त्यसमा चाहिँ आयोग पर्खिनु नपर्ने रहेछ होइन। कानुनको शासन मान्दै गर्दाखेरि भदौ 24 गतेको घटनामा संलग्न, अब यो विषय दुईवटा कुराले हेर्नुपर्छ जस्तो लाग्छ, रियल आन्दोलनकारी र प्लानिङ रूपमा नै होइन पेट्रोलै हातमा बोकेर सिंहदरबार जलाउने, संसद भवन जलाउनेहरूलाई चाहिँ दुईवटा आँखाले हेर्नुपर्छ जस्तो लाग्छ। किनभने हामी त निहत्ता थियौँ होइन, संसद भवन अगाडि उभिँदाखेरि हामी निहत्ता थियौँ, हामीसँग केही पनि थिएन। त्यसैले कि त हामीले सरकारलाई चाहिँ यो आन्दोलनका हरेक अपराधीहरूलाई छुट देऊ भन्नु पर्यो होइन, किनभने होइन भने हामीले पनि कानुनलाई सघाउनु चाहिँ पर्छ। भोलिको दिनमा हामीलाई सोधपुछका लागि हामीलाई उजुरी पर्यो, हामीलाई सोधपुछका लागि बोलाउँछ भने हामी त्यति हिम्मत राख्नुपर्छ कि हामी कानुनको कटघरामा उभिनु पनि पर्छ होइन। भले हामीले केही पनि गरेका छैनौँ होला, तर कानुनलाई सहयोग त गर्नु पर्यो नि त, ताकि मेरो साइडमा हिँडेको अर्को जसले चाहिँ साँच्चीकै यो विध्वंस मचाएको छ त्यो व्यक्ति पक्राउ गर्नको लागि, त्यसलाई ट्र्याक गर्नको लागि त मैले पनि कानुनलाई सहयोग गर्नुपर्ने होला नि त। त्यसैले यो कुरालाई चाहिँ हामीले कानुनलाई सहयोग गर्दै अगाडि बढ्नुपर्छ होला। र रह्यो कुरा भदौ 23 गतेको दोषीलाई चाहिँ पक्राउ गर्ने सन्दर्भमा चाहिँ यहाँ कुराहरू के आइरहेको थियो भने जाँचबुझ आयोगको प्रमुख चाहिँ निष्पक्ष हुनु भएन भनेर भन्नुभयो। त्यस दिन फिल्डमा हुने बेला फिल्डमा भएका र बाहिरबाट हेर्ने अब्दुसीले पनि स्ट्याटस एमाले छोड्यो भनेर लेख्नु भएको थियो भन्ने कुराहरू आइरहेछ। त्यस दिन उहाँले त्यो लेख्दै गर्दाखेरि के उहाँ आफ्नो पार्टीप्रति के भन्छ, पार्टीप्रति उहाँले आस्था राख्नुहुन्न होइन, के उहाँले आफ्नो पार्टीलाई के भन्नु खोज्नुभयो त्यतिखेर गलत भनेर फेरि अहिले उहाँ पार्टीमा किन हुनुहुन्छ भन्ने कुराहरू होलान् होइन। त्यतिखेर पार्टीको किन प्रतिनिधित्व गर्दै आउँदै हुनुहुन्छ उहाँ, त्यतिखेर पार्टी छोडे भन्ने अहिले पार्टीको प्रतिनिधित्व गर्दै आउने होइन। त्यतिखेर त सबैले आफ्नो अभिव्यक्ति दिएका थिए नि होइन। अब आयोगले आफ्नो काम गर्छ, आयोगले आफ्नो काम गर्ने क्रममा आयोगले गरेका, आयोगले बयान लिन बोलाएको हरेक व्यक्ति त्यहाँ आउनुपर्छ, चाहे त्यो हामी किन नहोस्, चाहे त्यो कुनै उच्च पदमा बसेका भूतपूर्व प्रधानमन्त्री र भूतपूर्व गृहमन्त्री र सिडिओ किन नहोस्, हरेकले कानुनलाई सघाउनुपर्छ, कानुनी कटघरामा उभिनुपर्छ भन्ने हो।
र अब तपाईँ दुई तिनवटा प्रश्नले घेरिनु भएको छ, उहाँका पनि प्रश्न छन्।
सरकारको म्यान्डेट हो, तर यसका साथसाथै राज्य सञ्चालनको काम कारबाहीहरू कसरी चल्छ अथवा चलाउने काम पनि सरकारको कुरा काम कार्यक्षेत्रमा आउँछ। विभिन्न मन्त्रालयका कार्यक्षेत्रमा आउने कुराहरू नियमित तरिकाले चलिरहेका छन्। र आन्दोलन संस्थागत गर्ने कुराहरूमा सम्पत्ति विवरणको कुरा मेरो पनि प्रश्न उहाँहरूले यही नै छ, किन गरिएन भन्ने यो कुरा हो होइन।
उहाँलाई निरन्तर खबरदारी गर्दै अहिलेको अवस्था उहाँले भन्नुभयो विद्रोहपछि विवेक प्रयोग गर्नुपर्छ भन्ने कुरा ख्याल गर्दै होइन, अहिले संयमित भएर ल ठिक छ किन गर्नु भएन भने हामी निरन्तर प्रश्न गरिरहेका छौँ। संस्थागत गर्ने कुरामा चाहिँ अब दुई तिनवटा कुराहरू छन् भ्रष्टाचार सम्बन्धी कुराहरूमा। अब यो एक्लो जेनजी पुस्तालाई अथवा जेनजी विद्रोहमा जुन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई मात्र तपाईँले गर्नु भएन गर्नु भएन भनेर पनि हुँदैन कि यो संस्थागत गर्ने जिम्मेवारी त हरेक पुस्ताको हुनु पर्यो होइन, हरेक पार्टीको हुनु पर्यो। यो मुद्दा हामी यो मुद्दालाई चाहिँ मान्छौँ, उहाँहरूको मुद्दा हामीले उठाउँछौँ भनेर उहाँले भन्दै गर्दाखेरि भोलिको दिनमा फेरि त्यही स्थिति आयो भने त बढी हामीभन्दा त उहाँ बढी जिम्मेवार हुनुपर्ने होला नि त उहाँहरू होइन, जसले चाहिँ त्यो दुई तिहाई ल्याएर सत्तामा आउनुहुन्छ उहाँहरू बढी जिम्मेवार हुनुपर्ने होला। आन्दोलनलाई संस्थागत गर्ने क्रममा चाहिँ हामीले चाहिँ के छलफल भइरहेछ भने राष्ट्रपतिज्यूसँग चाहिँ एक किसिमको सहमति गर्ने होइन, हाम्रा मुद्दाहरू के के छन्, एउटा ड्राफ्ट रेडी भइरहेछ अहिले पनि, त्यो जिम्मा चाहिँ प्रधानमन्त्री कार्यालयले पाएको छ। त्यसै विभिन्न जेनजी ग्रुप समूहहरू धेरै छन् नि त, त्यही भएर विभिन्न समूहका प्रतिनिधिहरूलाई बोलाएर एउटा ड्राफ्टमा एउटा पेपरमा सिङ्गल डकुमेन्टमा काम भइरहेछ, त्यसलाई चाहिँ सहमति गराउने। र अर्को एउटा कुरा चाहिँ दलहरूसँग पनि एक किसिमको सम्झौता गर्नको लागि नागरिक समाजले पनि काम गरिरहेको छ, हामी त्यसमा पनि काम गर्दैछौँ। दलहरूलाई चुनावमा जानुभन्दा पहिले यो भ्रष्टाचारका जुन मुद्दाहरू छन् यी मुद्दाहरूलाई चाहिँ उहाँहरूले पनि अपनाउनु पर्ने अथवा पार्टीभित्र यो सुध्रिने वातावरण अथवा पार्टीभित्रको जुन यो दलदल छ यसलाई पनि यहाँबाट उम्किनु निस्किनु पर्ने भन्ने खालको किसिमको यस्ता कुराहरू गरेर पार्टी र राष्ट्रपतिज्यूसँग राज्यसँग एउटा किसिमको सम्झौता गरेर अगाडि बढ्नुपर्छ भन्ने छ। तर र हाम्रो साथीहरूलाई चाहिँ आन्दोलनकारीहरूलाई चाहिँ किन पक्रिँदैछ, भदौ 24का उसलाई मात्र पक्रिँदैछ, भदौ 23कालाई पक्रिँदै छैन भन्ने जुन कुराहरू आइरहेछ, यसमा हामीले सुरुदेखि नै हामी विधिको शासन मान्छौँ, आयोग पर्खिन्छौँ भनेर भनिराखेका छौँ होइन। अब हरेक फौजदारी मुद्दाको जुन कसुर छ त्यसमा चाहिँ आयोग पर्खिनु नपर्ने रहेछ होइन। कानुनको शासन मान्दै गर्दाखेरि भदौ 24 गतेको घटनामा संलग्न, अब यो विषय दुईवटा कुराले हेर्नुपर्छ जस्तो लाग्छ, रियल आन्दोलनकारी र प्लानिङ रूपमा नै होइन पेट्रोलै हातमा बोकेर सिंहदरबार जलाउने, संसद भवन जलाउनेहरूलाई चाहिँ दुईवटा आँखाले हेर्नुपर्छ जस्तो लाग्छ। किनभने हामी त निहत्ता थियौँ होइन, संसद भवन अगाडि उभिँदाखेरि हामी निहत्ता थियौँ, हामीसँग केही पनि थिएन। त्यसैले कि त हामीले सरकारलाई चाहिँ यो आन्दोलनका हरेक अपराधीहरूलाई छुट देऊ भन्नु पर्यो होइन, किनभने होइन भने हामीले पनि कानुनलाई सघाउनु चाहिँ पर्छ। भोलिको दिनमा हामीलाई सोधपुछका लागि हामीलाई उजुरी पर्यो, हामीलाई सोधपुछका लागि बोलाउनु छ भने हामी त्यति हिम्मत राख्नुपर्छ कि हामी कानुनको कटघरामा उभिनु पनि पर्छ होइन। भले हामीले केही पनि गरेका छैनौँ होला, तर कानुनलाई सहयोग त गर्नु पर्यो नि त, ताकि मेरो साइडमा हिँडेको अर्को जसले चाहिँ साँच्चीकै यो विध्वंस मचाएको छ त्यो व्यक्ति पक्राउ गर्नको लागि, त्यसलाई ट्र्याक गर्नको लागि त मैले पनि कानुनलाई सहयोग गर्नुपर्ने होला नि त। त्यसैले यो कुरालाई चाहिँ हामीले कानुनलाई सहयोग गर्दै अगाडि बढ्नुपर्छ होला। र रह्यो कुरा भदौ 23 गतेको दोषीलाई चाहिँ पक्राउ गर्ने सन्दर्भमा चाहिँ यहाँ कुरा के आइरहेको थियो भने जाँचबुझ आयोगको प्रमुख चाहिँ निष्पक्ष हुनु भएन भनेर भन्नुभयो। त्यो त्यस दिन फिल्डमा हुने बेला फिल्डमा भएका र बाहिरबाट हेर्ने अब्दुसीले पनि स्ट्याटस एमाले छोड्यो भनेर लेख्नु भएको थियो भन्ने कुराहरू आइरहेछ। त्यस दिन उहाँले त्यो लेख्दै गर्दाखेरि के उहाँ आफ्नो पार्टीप्रति के भन्छ, पार्टीप्रति उहाँले आस्था राख्नुहुन्न होइन, के उहाँले आफ्नो पार्टीलाई के भन्नु खोज्नुभयो त्यतिखेर गलत भनेर फेरि अहिले उहाँ पार्टीमा किन हुनुहुन्छ भन्ने कुराहरू होलान् होइन। त्यतिखेर पार्टीको किन प्रतिनिधित्व गर्दै आउँदै हुनुहुन्छ उहाँ, त्यतिखेर पार्टी छोडे भन्ने अहिले पार्टीको प्रतिनिधित्व गर्दै आउने होइन। त्यतिखेर त सबैले आफ्नो अभिव्यक्ति दिएका थिए नि होइन। अब आयोगले आफ्नो काम गर्छ, आयोगले आफ्नो काम गर्ने क्रममा आयोगले गरेका, आयोगले बयान लिन बोलाएका हरेक व्यक्ति त्यहाँ आउनुपर्छ, चाहे त्यो हामी किन नहोस्, चाहे त्यो कुनै उच्च पदमा बसेका भूतपूर्व प्रधानमन्त्री र भूतपूर्व गृहमन्त्री र सिडिओ किन नहोस्, हरेकले कानुनलाई सघाउनुपर्छ, कानुनी कटघरामा उभिनुपर्छ भन्ने हो।
र अब तपाईँ दुई तिनवटा प्रश्नले घेरिनु भएको छ, उहाँका पनि प्रश्न छन्।